भनिन्छ नि, हामीले कुनै चिजको महत्त्व तबसम्म बुझ्दैनौँ जबसम्म हामीबाट त्यो चिज टाढिँदैन। गोपाल एउटा चर्चित कलाकार जो रिस र घमण्डले भरिएको छ। सर्ट टेम्पर मान्छे जो सानो सानो कुराले पनि रिसाउँछ र आफ्नो जिद, आफ्नो घमण्डमा अडान रहन्छ। तर अचानक एक दिन उसले थाहा पाउँछ कि उसको बुवा अस्पतालमा केही अन्तिम सासहरू फेर्दै हुनुहुन्छ। तर ऊ त कलाकार न हो। बुवाको त्यस्तो अवस्थामा पनि आफ्नो आमा बुवासँग नबसेर आफ्नो घमण्डलाई जिताउँदै आफ्नो बुवा आमालाई भेटेर आफ्नो पेसा कर्तव्य पुरा गर्न काठमाडौँबाट 100 किलोमिटर पर कार्यक्रम गर्न जान्छ। अब कलाकार भए पनि त्यसको नि मनै त हो, छोरा मान्छे न हो, बिहा भइसकेपछि नि यता न उति मुख त उसले पनि हालिरहेको हुन्छ। र यात्रा गरेर जब ऊ कार्यक्रम हुन लागेको ठाउँमा पुग्छ र देख्छ कि आफूभन्दा सानो कलाकारहरू प्लेन चढेर आछन् र आफूलाई आयोजकले बाई रोड ट्राभल गरेर ल्याएको छ। र यो कुरा थाहा पाएपछि उसको मनमा रिसको आगो बल्छ र सँगै पिउँदै गर्दा आफ्नो मनमा भएको भडास र रिस एक एक गर्दै पोख्छ। अब उसको मनमा पाप छ कि छैन त थाहा हुन्न, तर बिहान उठ्दा रक्सीले छोडिसकेपछि चाहिँ उसले आफ्नो रिस चाहिँ मारिसकेको हुन्छ। र जब उसको प्रस्तुति गर्ने क्रम आउँछ, उसले थाहा पाउँछ कि उसको बुवाले उसलाई छोडेर गइसक्नुभयो। र यो कुरा थाहा पाएपछि ऊ आयोजकसँग बिन्ती गर्छ कि ऊ यो कार्यक्रम गर्न सक्दैन र ऊ काठमाडौँ जान चाहन्छ। तर यो भन्दै गर्दा सबैले आफ्नो स्वार्थ नहेर्छन्। आयोजकले गोपाललाई स्टेजमा धकेलिदिन्छ र भनिन्छ नि, मानिस आफ्नो खुसीमा भन्दा अरूको आँसुमा बढी हाँस्छ। र जसोतसो गोपाल कार्यक्रम छोडेर काठमाडौँ जान निस्किन्छ र जाँदै गर्दा त्योसँग भएको केही घमण्ड पनि त्यसले जलाइदिन्छ। पहिला सानो सानो कुराको लागि झगडा गर्ने गोपाल अहिले अन्तिम पल्ट बुवाको मुख हेर्न पाउँछु कि भन्ने आशमा जसरी नै काठमाडौँ जान चाहन्छ र आफ्नो घमण्डलाई त्यहीँ त्याग गर्छ। र जब ऊ काठमाडौँ पुग्छ र बुवाको चिता जलिरहेको देख्छ, तब उसँग बस उसको पछुतो मात्र हुन्छ कि बुवाको त्यस्तो समयमा नि ऊ आफ्नो बुवासँग नबसेर आफ्नो घमण्डलाई जिताउँदै कार्यक्रम गर्न गयो। ओके, अब मुभीको कुरा गर्ने हो भने मुभी मुभी भन्दा पनि एउटा रियल लाइफ क्यारेक्टरको स्टोरी हेरिरहेको जस्तो देखिन्छ। र यो मुभीले के सिकाउँछ भने मानिस आफ्नो घमण्ड र रिसको आगोमा आफै जल्छ र आफ्नो नजिकको मान्छेलाई पनि खरानी बनाउँछ। र सधैँ झैँ विपिन कार्कीले आफ्नो बेस्ट नै दिएका छन् यो मुभीमा पनि। र फ्युचरमा I hope विपिनजीले अझै यस्तो आर्टिस्टिक फिल्महरूलाई मेन स्ट्रिममा ल्याउनुहुन्छ र आफ्नो अभिनयले त्यो पात्रलाई न्याय दिनुहुन्छ। ओके, हजुरहरूले यो फिल्म हेर्नुभयो कि भएन? यदि हेर्नु भएन भने युट्युबमा फ्रीमा एभाइलेबल छ र यदि हेरिसक्नुभयो भने हजुरहरूलाई कस्तो लाग्यो, let me know in the comment. हस् त, धन्यवाद।